प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मधेसी दलहरूसँग झुकेका छन्। एमाले र माओवादीले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएका छन्। यसैसँगै संघीय समाजवादी फोरम सरकारमा सहभागी हुने सम्भावना बढेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष प्रचण्ड र फोरम अध्यक्ष उपेन्द्र यादव बीच बालुवाटारमा वार्ता भएको छ। वार्तामा सरकारले आपसी सहमतिका आधारमा संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएको स्रोतले जनाएको छ। पार्टीमा छलफल गर्ने भन्दै यादव बालुवाटारबाट बाहिरिएका छन्। स्रोतका अनुसार संविधान संशोधनबारे सहमति गरेर फोरम पनि सरकारमा सहभागी हुने सम्भावना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फोरम अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा आए परराष्ट्र मन्त्री दिने सहमत छन्। फोरमलाई एक मन्त्री र एक राज्य मन्त्री दिने उनको प्रस्ताव छ। बालुवाटार निकट स्रोतले भन्यो, संविधान संशोधनमा सहमति भएसँगै फोरम पनि सरकारमा आउने लगभग पक्का भएको छ। सहमति गर्न भ्याए आजै नभए भोलि शपथ हुन सक्छ। फोरमसँग सहमति गर्न नभए आज एमाले र माओवादीका केही मन्त्रीहरूले शपथ लिनेछन्। संविधान संशोधनको विषयमा विरोध गर्दै आइरहेका केपी शर्मा ओली यति बेला मधेसी दलहरूसँग झुकेका छन्, जसले गर्दा उनी भारतसँग लम्पसार परेको र उनको खोक्रो राष्ट्रवाद प्रष्ट देखिएको छ।